Business Talk.
नमस्कार, कार्यक्रम बिजनेस टकमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट हामीले विभिन्न व्यक्तित्वलाई आमन्त्रण गर्छौँ, उहाँसँग सम्बन्धित विषयमा धेरै छलफल गर्छौँ र आजको लागि हामीसँग हुनुहुन्छ एकजना त्यस्तो व्यक्तित्व, धेरै तपाईँले सुन्न चाहनुभएको, देख्न चाहनुभएको व्यक्तित्वमध्ये एक हुनुहुन्छ। उहाँलाई हामीले धेरै नै मिडियामा देख्न चाहेर पनि कम अवसर पाइरहेको व्यक्तित्व भन्न म रुचाउँछु। कतिलाई फेस टु फेस मिडियामा आफ्नो कुरा राख्नलाई त्यति इन्ट्रेस्ट लाग्दैन, सबैको रुचि एकै हुन्छ भन्ने पनि हुँदैन। कति आइराख्नु भएको हुन्छ, तर हामीले खोजिरहने एउटा व्यक्तित्वमध्ये एकजना आज हामीले फेला पारेका छौँ भनेर म भन्न रुचाउँछु। आजको हाम्रो गेस्टको बारेमा उहाँ हुनुहुन्छ डिरेक्टर अफ केडिया ग्रुप सरद केडिया। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। एकदम।
मैले सुरुमै भनिहालेँ यहाँलाई, अगाडि थोरै कुरा पनि भएको थियो।
हजुर।
अलिकति मिडिया साई नेचर हो अथवा मिडियामा त्यति खुल्न नचाहने व्यक्ति हो कि अथवा के हो भनेर मैले अलिकति जान्न खोजेको थिएँ। के भन्नुहुन्छ अहिले चाहिँ प्रोग्राममा मैले तपाईँलाई फर्स्टमै यही जिज्ञासा राखेँ।
हजुर। बेसिकली मिडिया साई चाहिँ I won't say. I just don't want to be in front of camera much. Like पहिल्यैदेखि मेरो बानी छैन यति क्यामेरा अगाडि हुने, like to click a picture also I don't like it. मलाई त्यो मिडियामा हुने अनि कतै पिक्चर आएर छ पहिल्यैदेखि बानी छैन। And it's not that I'm shy, but अब उहाँले यति बोलाउनु भयो and I couldn't say no and I'm here today.
यो हामीले कुरा गरिरहँदाखेरि बिजनेस पर्सनालिटी, तपाईँ आफै फेसन डिजाइनर पनि हुनुहुन्छ, यो भनेको ग्ल्यामर फिल्डसँग रिलेटेड कहीँ न कतै छ फेसन भन्ने कुराहरू, र यो ट्रेन्ड र अपग्रेडका कुराहरू भइरहँदाखेरि हामी पनि पछाडि बस्नु चाहिँ हुँदैन, पछाडिको अहिलेको जेनेरेसनमा आइसक्दाखेरि भन्ने कुराहरू पनि छन्।
हजुर। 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 हजुर।
अनि तपाईँलाई कहिलेकाहीँ ह्याम्पर परे जस्तो लाग्दैन मिडियाभन्दा अलिकति पछाडि रहिरहँदा?
त्यस्तो त होइन। Like when I was pursuing my degree, business ब्याचलर्सको, बेङ्गलोरमा थियो त्यो बेला म, and I did one year. One year सकिँदाखेरि I'm like मलाई त्यति इन्ट्रेस्ट आइरहेको थिएन यो फिल्डमा, and then I somehow like join fashion designing. त्यहाँ 2 साल गरेर फेरि त्यहाँ त्यति फेसन डिजाइनिङको राम्रो एडुकेसन नपाएर I went back to Delhi and मेरो इन्ट्रेस्ट पनि धेरै भयो। अनि मेरो बुवा आमाहरूले धेरै सपोर्ट गरे, what you want to do, you do it. Every field has a bigger career and you can, if you portray it that way, you can do it. जरुरी छैन कि हामी एउटा बिजनेस फ्यामिलीमा इन्डस्ट्री गर्दैछु त you have to come and work as a industrialist only. What you feel like, do that and grow in that.
कहिले पनि यहाँलाई प्रेसराइज गर्नु भएन फ्यामिलीले?
भएन, कहिले भएन। 2010 जब मेरो एडुकेसन सक्यो, I came to Birgunj. 2 years I took care of the industry also. राम्रै भइरहेको थियो, तब पनि त्यति इन्ट्रेस्ट भएन मलाई। एन्ड त्यो बेला I'm like, I do something in my fashion field only, and then I launch my brand in Delhi. त्यहाँ 3 to 4 years गरेर then I came back out here. Again I looked after my industry for one year and it's been 3 years I'm here, in 4 years in Kathmandu and taking care of my Dami brand.
यो फेसनसँग रिलेटेड धेरै कुराहरूमा तपाईँ अपडेट हुनुहुन्छ होइन?
हजुर। हजुर।
अहिले कतातिर गइरहेको छ यो फेसन ट्रेन्डले नेपाली बजारलाई, फेसनको बजारलाई कतिको इम्प्रुभ भएको देख्नुहुन्छ तपाईँ?
हजुर। हजुर। धेरै चेन्जेस आएको, like what I see from last 5-6 years. I started with women's wear out here. तर वुमेन्स वेयर भन्दा पनि लाइक मेन्स वेयरमा they need lot of changes in fashion. You see, like people are wearing the same thing, there is no innovation in that. So I started with men's wear. It's been 1.5 year. अहिले I took a new studio, is getting ready. I'll be doing a soft launch within a week or two. So men's fashion, I see there's a lot of changes that's required. When you're going out, what you should wear, कुन फङ्सनको लागि के एप्ट हो, सो त्यो सबै छैन। अनि त्यसको लागि we are working, there are many people who are working towards men's फेसनमा, and I know personally couple of them who are doing really good.
And म पनि यो मेन्स वेयरमा लागेर I want to change this men's फेसनको, like how you should present yourself. एउटा सानो डिटेलिङले पनि धेरै फरक पर्छ। So let's see, hopefully within a year or two we'll see lot of changes in men's fashion also.
अब नेपालमा यो फेसन डिजाइनको कुराहरू अलिक पछि मात्रै आयो वर्ल्डलाई हेर्ने हो भने, तर अहिलेको पछिल्लो समयमा धेरैजना डिजाइनरहरू, जस्तो एकजना तपाईँ हुनुहुन्छ, हामीले प्रबल गुरुङको नाम सुनेका छौँ, त्योभन्दा अरू धेरै संयुक्तहरू पनि हुनुहुन्छ। उहाँहरूले काम गरिरहँदाखेरि भोलिका दिनमा नेपालको फेसन इन्डस्ट्रीले राम्रो मार्केट लिन सक्छ भन्ने एउटा आशा गर्न सक्छौँ। के छ यसको लागि प्लानिङ, यसको लागि स्ट्राटेजीहरू कतिको इम्पोर्टेन्ट छ fashion designing?
See, when you work any field, it requires a lot of innovation. You need a lot of hard work. There are changes and you have to work त्यो accordingly. कसरी गइरहेछ। अनि you C like अहिले सबैजनाले इनोभेसन गरिरहेछ, they are changing आजको ट्रेन्डको अनुसार। तर I tell you, when back in 2009 or 10 I did something in Delhi, out there I said something like Nepalको street fashion has always been better than India or other neighboring countries. Like if you see, even in 2002 or 3, you go out anyway in Nepal, you'll see people are very fashionable, well dressed. So त्यो fashion trend त यहाँ नेपालमा पहिल्यैदेखि हो। It's just that we are missing like good labels, अलि good quality of fabric, good designers, and त्यो सबै I think is coming in Nepal. सबै चिज भइरहेछ, एक दिनमा हुँदैन। एन्ड जब म यो fashion industry was going good, retail industry was going good, this कोभिडले हिट गरेर सबैजनाको धेरै ब्याकल्यास भयो फेरि 3 इयर्सको। And I think Nepal is been a fashion like trend setter. जहिले पनि एउटा ट्रेन्ड फलो गरिरहेको हुन्छ। अब फेक नै हो या जे पनि हो, बाहिरबाट आइरहेछ चाइनाबाट, but people are like very fashionable out here when you see that.
यहाँले चाहिँ ड्रेस डिजाइनहरू गर्दाखेरि एथनिक स्टाइलका कुराहरूलाई बढी फोकस गर्नुहुन्छ कि अहिलेको चलेको ट्रेन्डहरूलाई बढी फलो गर्नु?
हजुर, होइन, मेरो बेसिकली पहिला I used to do women's western wear and I play with color blocks, color, fabric and detailing. I don't do much of like embroidery or ethnic, like even a normal, I had a collection winter wear, 2014 autumn winter, and it was so good and it was so innovative. Like what I did, like in winter, like peak Delhi winter is also like Nepal, and it's very cold. You wear a good dress, you go out for party, and you wear a jacket like you spoil the look. So I came out with something like you wear only one piece, it will keep you warm and you look stylish. And त्यो collection आजसम्म पनि म युज गर्दैछु because त्यो अहिले पनि people are liking it. So that collection I'm still using it till date. Just अलि color changesहरू गरेर केही गरेर I'm still using that collection because people still love it and they find it new.
अब फेसनकै कुरामा चाहिँ अहिले धेरै चेन्जेसहरू आइरहेको कारणले गर्दाखेरि आज लगाएको कुनै ड्रेस एक हप्तामा त्यसको डिजाइनहरू फेड हुन पनि सक्ने चान्सेसहरू धेरै छन्। त्यो भएर यसमा रिस्क पनि उत्तिकै छ होइन इन्भेस्ट गर्नलाई?
See, त्यो चाहिँ what you ask is like how designer use their fabric. के गर्दैछ अब, like suppose I procure my fabric from outside. So when I'm giving something to customer, केही fabric dyed हुन्छ. So you have to already mention it कि यो dry clean मात्र हो or you can machine wash it or hand wash it. अब सबै fabric different हुन्छ, त्यसको quality different हुन्छ। अब you have to tell your customer, you if you use it carefully, you do this, यो fabric यसरी treat गर्ने हो, then it won't get spoiled. It has a life.
कसरी हामीले केयर गर्छौँ हाम्रो फेब्रिकको, हामीले किनेको कुनै पनि ड्रेस हामी कसरी चाहिँ घरमा केयर गर्न सक्छौँ त्यसमा पनि डिपेन्ड हुने भयो।
Right. हजुर हजुर, डिपेन्ड हुन्छ। अब हजुरले जो लगाउनु भएको त्यसमा लेबल छ, मसिन वास गर्ने कि ड्राई क्लिन गर्ने कि आइरन ब्याक साइडमा गर्ने, त्यो सबै डिटेल्स हुन्छ।
हो।
एन्ड अब डिजाइनर्सहरूले त्यो लेबल चाहिँ लगाइँदैन, but you should explain a customer that you should take care of your garments this way.
हामीले यसरी सरसर्ती कुरा गर्नुपर्दाखेरि हामीसँग तपाईँले डिल गर्नुभएको कस्टमरहरू कतिको कन्सियस हुनुहुन्छ क्लोदिङमा, चुजिङमा होइन, उहाँहरूको र उहाँहरूले गर्ने सेल्फ केयरमा कतिको उहाँहरू अपडेट हुनुहुन्छ?
हजुर हजुर। Basically, see what I told, men's fashion is a lot of innovation. So मेरो क्लाइन्ट अहिले रिपिट मोडमा हुन्छ मेरो पास, अनि sometime they come and they come with like मेरो लागि यो बनाइदियो, I want to wear this. I'm like, what's the occasion first, tell me that. I'm like, you can go with this color or this. Let me do something. If you don't like it, let me make something for you. If you don't like it, try it out there. If you don't like it, I'll keep it as a sample piece. And what you are saying, I'll make for you. And when they try it, what I suggest, they go according to my styling and everything. They're like, wow, I did something different and it's looking good. So what can look good on your customer and if they can carry that design or not, that matters a lot. If you think your customer can carry it, suggest them and try to make that for them and do something different, I would say. Take them out of their comfort zone. धेरैजनाले प्रिन्ट्सहरूमा प्ले गर्दैन। I would say, why not? If it would go with your personality, try it. And कहिलेकाल they wear it and they like it. And they're like, "Yeah, I should have." Like, it's very important to get people step out from their comfort zone and they should be comfortable also when they are wearing it.
दामी, तपाईँले आफ्नो ब्रान्डलाई इस्टाब्लिस गरिरहँदाखेरि धेरै मेहनत पक्कै पनि तपाईँले त्यसमा गर्नुभएको छ।
हजुर।
यसमा चाहिँ अब अरू प्लानिङ के छ तपाईँको? ड्रेसको इनोभेसनको कुरा त भइ नै हाल्यो, मेन वुमेनको सबै कुराहरू, त्यो बाहेक एक्स्ट्रा अब केही गर्छु भोलिको दिनमा, कुनै एउटा इभेन्टहरू वाइज हुन्छ कि नेसनली, इन्टरनेसनली, त्यस्तो केही प्लान छ फेसन?
हजुर। हजुर। कुराकानी भइरहेछ to do a fashion show. अहिले टिजिएफ पनि भइरहेछ, होइन? सो अस्ति पनि भेटघाट भएको थिएँ 2-3 दिन अगाडि, हिजो पनि कुरा भएको थिएँ यो विषयमा कि अहिले टिजिएफ भइरहेछ होइन, and we can do something very good. अनि अस्ति if you there for this autism thing, were you there? So त्यहाँ पनि I said कि अक्टोबरतिर we are planning something र फन्ड रेजिङ हुने, and there is many plans that we are working on. अहिले डिस्क्लोज चाहिँ नगरौँ, but of course we will be doing something very soon. अनि यसमा म एक्लै डिजाइनर भएर I won't come on board. I get all the designers who are looking forward for a stage to showcase their garment and everything. Will give the stage to them.
अनि जोइन्टली तपाईँहरू अरूसँग पनि कोलाबोरेसन गरेर फर्दरमा केही काम गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
डाउन सिन्ड्रोम भएका बच्चाहरूसँगको लागि पनि यहाँले केही त्यस्ता कामहरू गर्दै हुनुहुन्छ।
हजुर।
सोसल्ली पनि अर्गनाइजेसनमा तपाईँ आबद्ध हुनुहुन्छ, फेसन डिजाइनर हुनुहुन्छ, र यो कसरी कनेक्टेड छ?
यो बेसिकली अब हाम्रै केडिया ग्रुपले धेरै सोसियल कजहरूमा, अब हाम्रो धेरै सोसियल संस्थाहरू पनि छ केडिया ग्रुपकै आफ्नै। तर यो बाहेक एउटा राउन्ड टेबल नेपाल छ काठमाडौँमा। It's a young entrepreneurs organization, 40 is a retirement age. अनि यो अर्गनाइजेसन यस्तो छ, there is no overhead. Suppose म एउटा प्रोजेक्ट गर्दैछु अनि म ट्राभल गर्दैछु, I'm going to restaurant, केही खानु नै पऱ्यो, कतै बस्नु पऱ्यो, अनि त्यो फन्ड रेजिङको प्लानिङ भइरहेछ। तर जुन पनि फन्ड हामीले रेज गर्छौँ, त्यो फन्ड त्यो प्रोजेक्टमा जान्छ अनि हाम्रो खर्च जुन छ, we bear it from our pocket, and 40 is retirement age. So नेपालमा अहिले 32, 33 tables छ। One table can have maximum 25 members. So round table अहिले हाम्रो टेबलले एउटा मोटिभ लिएर अटिजम, डाउन सिन्ड्रोमको लागि let's work for it, let's plan for it, अनि एउटा स्कुल खोलौँ फन्ड रेजिङ्सहरू गरेर। We had one like on 18th of June. अनि त्यसमा अलिकति केही भएको हाम्रो रेज, अनि त्यति ठुलो थिएन। We wanted to aware young generation about this autism, Down syndrome के हो, कस्तो हो। अब in near future we are planning to do something very big. अनि Round Table Nepal is a part of Round Table International. So Round Table International, I think it was found 80 years back something from Europe, and it's all over the world. युरोपमा सबै ठाउँमा छ, इन्डियामा छ, सिङ्गापुर, मलेसिया, नेपाल, बङ्गलादेश, त्यति अहिले याद गर्दाखेरि यो सबै कन्ट्रीमा छ।
यहाँले आफ्नो करियर स्टार्ट गर्दाखेरि फ्यामिलीको प्रेसराइज पनि भएन, जुनसुकै फिल्डमा जाऊ तिम्रो चोइस भनेर फ्यामिलीले भन्नुभयो तपाईँलाई।
हजुर। हजुर, कहिले भयो। हजुर। हजुर।
र तपाईँ फेसनसँग जोडिनु भयो, फेसन सँगसँगै केडिया ग्रुपको डिरेक्टर पनि हुनुहुन्छ र सोसल्ली पनि सबै प्यारलली आफ्नो करियरलाई अगाडि बढाइराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
धेरै युथको लागि तपाईँ एउटा आदरणीय व्यक्तित्व बन्न सक्नुहुन्छ, Inspire तपाईँसँग युथहरू हुन सक्नुहुन्छ, किनभने यति एजमा नै यो किसिमको लेभल तपाईँले आफ्नो इमेज बनाइसक्नु भएको छ नि त, बिजनेसमा, फेसनमा र सोसल सेक्टरमा।
Thank you. Thank you very much. हजुर।
यो गरिरहँदाखेरि के भन्न मन लाग्छ तपाईँलाई युथहरूलाई?
युथहरूलाई I would just say, whatever work you do, a small donation anywhere, if it's helping someone, do it. काम आफ्नो ठाउँमा छ, you have to work. You have to enjoy your life at the same time. I never compromise. I'll work hard, I'll enjoy hard. मेरो मोटिभ नै त्यो हो। But at the same time, do some contribution towards social work. धेरै संस्थाहरू यहाँ छ where you can go help. जरुरी छैन you have to come here only. There are thousands of it. But you should always, when you donate, you should be very sure your money is going to the right place, is getting utilized right way. त्यति मात्र हो।
म भन्न चाहन्छु।
सबै कुराहरू प्रपर ठाउँमा युज होस् र त्यसले
प्रपर ठाउँमा युज, लाइक जस्ट आँखा मिचेर डोनेसन गरेर पनि, and if you give it in a wrong place, it's always it's better don't not to donate. But when you are donating, you should be very smart where your money is going, who you are giving it to, and how it is getting utilized.
Okay, हामी आज कुराकानी गरिरहेका छौँ सरद केडियाज्यूसँग, डिरेक्टर अफ केडिया ग्रुप, र उहाँ फेसन डिजाइनर पनि हुनुहुन्छ। धेरै कुराकानी बिजनेस सेक्टरमा उहाँको आबद्धता र भोलिका प्लानहरू के हुँदैछन् त, यो विषयमा हामी पुनः कुराकानी गर्ने नै छौँ। अहिलेको लागि कार्यक्रम बिजनेस टकमा छोटो कमर्सियल ब्रेक।
Business Talk.
पुनः स्वागत छ कार्यक्रम बिजनेस टकमा। आज हामीसँग हुनुहुन्छ सरद केडिया, director of केडिया ग्रुप, fashion designer, social worker पनि हुनुहुन्छ। धेरै फिल्डमा उहाँ आबद्ध भइरहँदाखेरि युथको लागि एउटा प्रेरणादायी व्यक्तित्व पनि हुनुहुन्छ। जस्तो नि सर, तपाईँले यसरी प्यारलली सबै बिजनेसमा स्मुथली ह्यान्डल गरिरहँदाखेरि फेरि मलाई तपाईँको फ्यामिली बिजनेसको बारेमा केही कुराहरू जान्न मन लाग्यो। जस्तो केडिया ग्रुपले लामो समयदेखि, पुस्तौँदेखि, लामो समय मात्र होइन पुस्तौँदेखि आफ्नो बिजनेसलाई स्मुथली अगाडि बढाइरहेको छ।
हजुर। हजुर। हजुर।
अहिले तपाईँ केडिया ग्रुपको डिरेक्टर पनि हुनुहुन्छ र बोर्डको तपाईँको यो कम्पनीको डिरेक्टर भएर काम गरिरहँदाखेरि अहिले भोग्नु भएको च्यालेन्जेसहरू के छ?
Basically, I'm not taking care of any business at the moment out there, but any sector like आज not only केडिया ग्रुप, let it be like any sector, अहिले यो कोभिडको कारणले सबै सेक्टरमा डिफिकल्टिज छ, कन्ट्रीमा क्यास क्रन्च छ। So slowly, gradually we are hoping कि the market will again be good, it will revive. अनि होपफुली लाइक अब केडिया ग्रुपको बिजनेसको बारेमा कुरा गर्ने हो, धेरै बिजनेसहरू राम्रो गरिरहेछ अहिलेको बेलामा। धेरैहरू यो धेरै बिजनेसहरू अहिले लसमा पनि छ, किनकि यो कोभिडले मात्र केडिया ग्रुपलाई होइन, सबै ग्रुपलाई, सानो व्यापारीलाई, ठुलो व्यापारीलाई नै डिफिकल्टिज धेरै आएको यो कोभिडको कारणले। And I think Kedia Group is doing good, काम पनि गरिरहेछ केडिया ग्रुपले आफ्नो ठाउँमा, सोसियल वर्क पनि गरिरहेछ, and slowly gradually they are always growing their business, so राम्रै हो।
र अहिलेको अवस्थामा धेरै ठुला ठुला घरानाहरूले धेरै कुराहरू हामीसँग सेयर गर्नुभएको छ, कोही फ्रन्ट अफ the camera, कोही बिहाइन्ड the क्यामेरा।
हजुर। हजुर।
यो भनेको तपाईँ बुझ्नुहुन्छ होला होइन? कति समस्याहरू छन् अहिले आफ्टर कोभिडको कुराहरू, कति बिजनेसहरू बन्द भइसकेका छन्, होटल पर्यटन व्यवसायहरूलाई धेरै ह्याम्पर पर्यो र त्यसपछि आएर अरू फिल्डमा पनि ट्याक्सेसको कारणले गर्दाखेरि असर एकदमै छ।
हजुर। हजुर। धेरै धेरै।
हाम्रो 100%मा 20-30% मात्रै प्रोडक्सन भइरहेको छ, अरू सबै हामी लसमा छौँ। गभर्मेन्टले हामीलाई स्ट्रङली हेर्दिन, अहिलेको अवस्थामा नहेर्ने हो भने हामीले बन्द गर्नुपर्ने अवस्था छ भनेर उहाँले बिहाइन्ड the camera कति कुराहरू भन्नुभएको छ। ती ग्रुपको नाम अहिले नलिउँ। तपाईँ के भन्नुहुन्छ, यो अवस्था साँच्चै नै आएको हो? बिजनेस सेक्टर एकदमै धाराशायी बनेको है?
कुनै कुनै अब 10वटा बिजनेस छ भने एक दुईलाई अप्ठ्यारो होला, हुनसक्छ 10लाई अप्ठ्यारो होला। अब सबैको बिजनेसको त नलेज मलाई हुँदैन। गाह्रो चाहिँ भएको सबैलाई, धेरैजनालाई भएको। मलाई पनि अब 3 years, like 2.5 years, 3 years I was like स्टाफहरू छ, रेन्ट्सहरू तिर्नुपर्छ, there are many other expenses. अब त्यो सबै छ आफ्नो ठाउँमा, बट आउने टाइममा I think if you can handle it, you can stay out there. I think in near future market will again improve. अहिले मात्र नेपाल पनि, I won't say मात्र नेपालमा गाह्रो छ, all over the world problem छ अहिले। सो हो, तपाईँले भन्नुभएको it's right only, धेरै सेक्टर्समा प्रब्लम छ, धेरैजनाको बिजनेस पनि बन्द भएको। I know couple of them, आफ्नै चिनेको मान्छेहरू हो या साथी हो। Many people have closed down their business, many are facing this difficulties, still they are facing difficulties. So अब यो सबै ठाउँमा भएको, नेपालमा मात्र भएको होइन यो चिज। अनि यसमा म गभर्मेन्टलाई पनि दोष दिँदैन, यसमा कहिले गभर्मेन्टलाई दोष दिने कुरा होइन।
यो कसरी यसबाट कम आउट हुने?
अब जसरी जे भइरहेछ, they are just implementing law कि आज नेपाल पनि एउटा त्यो श्रीलङ्का जस्तो कन्डिसन हो भइहाल्यो या त्यो सोच होला उनीहरूको पनि, how they are trying to work, but there are many changes that is needed in industrial sector अलि, त्यही हो।
अब यसमा नि जस्तो ओनरहरू, इन्भेस्टरहरूलाई गाह्रो छ, त्यो सँगसँगै भइरहेको इम्प्लोइहरूलाई सस्टेन गराउन पनि गाह्रो छ।
हजुर।
कति स्टाफ कटौतीको कुराहरू आएर धेरै जहाँ चाहिँ ट्रेड युनियन सङ्घ संस्थाहरू भएको ठाउँमा त प्रोटेस्टहरू पनि भयो होइन।
हजुर।
अब कति नभएको ठाउँमा उनीहरू कम पारिश्रमिकमा, स्यालेरीमा पनि काम गरिरहेको अवस्था भयो।
हजुर,
किनभने बिजनेससँग धेरै कुराहरू जोडिएको हुन्छ। एउटा श्रमिकको, एउटा इम्प्लोइको घरको पेटसम्म, उसको परिवार चलाउने खर्चसम्म जोडिएको हुन्छ, होइन?
राइट।
यहाँहरूको कम्पनीमा के छ? किनभने धेरै कम्पनीजहरू तपाईँले ह्यान्डल गरिरहँदाखेरि।
Let's talk about my brand, Dami, what I'm taking care of it. So basically, how like Mero staff is like a family to me who are working under me. So basically how it works, I ask them कि म त रेन्ट तिरिरहेको छु, I'm giving you salary also. आज 2 साल भइसक्यो, how we can work it? अब I have to go according to them sometime, and sometime they have to go according to my difficulties, what I am facing. And when both the parties can understand this thing कि how to work, उहाँलाई पनि गाह्रो छ, आज आफ्नै खल्तीबाट दिनुपर्ने भइरहेछ भने how we can help him. अनि मेरो स्टाफहरूले, मेरो काम गर्नेहरूले धेरै राम्ररी सपोर्ट पनि गर्यो मलाई, एन्ड उहाँहरूको जुन रिक्वायरमेन्ट्स थिए, I fulfill it. मेरो जुन थियो, they took care of it. They understood also many situations, and I think I didn't face much of the problem in that particular point.
दामीको कुरा गर्नुभयो यहाँले, त्योभन्दा केडिया ग्रुपमा तपाईँ डिरेक्टर भइरहेको भएर त्यहाँ चाहिँ कस्तो छ?
हजुर। त्यो म डाइरेक्टर केडिया ग्रुपमा हो, तर अहिले भर्खर I'm not taking care of any of the business, so I can't say exactly कि के भइरहेछ, but I am very sure जसरी ह्यान्डल भइरहेछ आज, they must have took care of in a very good manner only.
okay.
And त्यो जहिले पनि गर्छ, पहिला पनि जब पनि प्रब्लम्सहरू भएको, they always take care of the employees, they take care of everything. So अब जहाँ जे छ, जसरी हुनसक्छ, of course they must have done it that way.
अब अहिले नेपालको परिप्रेक्ष्यमा इकोनोमिक लेभललाई हाई गर्नलाई प्राइभेट बिजनेस सेक्टरहरूले धेरै ठुलो महत्त्वपूर्ण रोल खेलिरहेको छ। त्योमध्ये केडिया ग्रुप पनि एउटा हो। प्राइभेट इन्भेस्टर हो तपाईँ, यहाँ लामो समयदेखि बिजनेस गर्दै हुनुहुन्छ र तपाईँ यसमा जोडिरहँदाखेरि युथहरू बिजनेसमा, एन्टरप्रेनरसिपमा उहाँहरूको इन्भल्भमेन्ट बढाउनको लागि के किसिमको एउटा इन्भाइरोमेन्ट बन्नुपर्छ गभर्मेन्टको लेभलबाट अथवा प्राइभेट सेक्टरको लेभलबाट अथवा सेल्फ मोटिभेसनको पार्टबाट, के कति कारणहरू चाहिँ यसमा जोडिन आवश्यक छ भोलिका फ्युचरको लागि?
हजुर। As I told you before, like तपाईँको all the sectors are working. आजको दिनमा के रिक्वायर्ड हो, like no one stops. So basically what's needed in Nepal, के प्रोडक्ट आइरहेछ, लाइक आज पहिला, like if you see even young generation who have came to Nepal from business group only, let's say. So they are getting new things. They have innovation. We don't have this in Nepal. Let's work on this. Let's get this. There are many sports activity I see people keep getting it in Nepal. There are many other brands like that was not in Nepal, they are getting it. So your youth गरिरहेछ. Like it's not just industry, there should be industries. There are many other things apart from industries where you can do business and where you can grow the country. So सबैले आफ्नो ठाउँमा एउटा काम गरिरहेछ. Everyone is working. धेरै कुराहरू छलफल हुन्छ, धेरै चिज छलफल भएर पनि कहिले गभर्मेन्टको जस्तै सपोज लाइसेन्स इस्यु नै भन्नुहोस्, कहिले केही प्रब्लमले त्यो काम भएन, but people are working, they are looking for new opportunities and त्यो भइरहेछ, I believe सबै।
यहाँले अगाडि भन्नुभएको थियो, अलिक थोरै अगाडि जान चाहेँ म।
हजुर।
तपाईँले आफ्नो स्टडी कम्प्लिट गरिसकेपछि 2 वर्ष वीरगन्जमा स्टडी गर्नुभयो, मार्केट स्टडी अथवा बिजनेस स्टडी अथवा के गर्नुभयो त्यहाँ?
हजुर। Basically learning from family, like the practical knowledge what you get from your family is much bigger than what you can learn even in school and anywhere else. So त्यो practical knowledge लिँदै I used to go to my industries and all, sit there, see how it's done, एउटा त्यो knowledge लिने, अनि मेरो एउटा इन्डस्ट्रीमा पनि भेरी रेगुलरली जाने बस्ने, अनि फेरि त्यो I handle it for like couple of months, a year, I believe, and त्यति इन्ट्रेस्ट नआएर मलाई बिजनेस इन्डस्ट्रिजहरूमा I went back to my designing field. I went back to Delhi and I started with my brand Dami. I launched. It took me 1.5 year to settle everything to launch the brand. So
भनेपछि तपाईँलाई केडिया ग्रुपको अर्को बिजनेसहरूभन्दा फेसन डिजाइनरको तपाईँको आफ्नो चोइसमा बढी तपाईँ इन्जोय गर्नुभयो।
हजुर। हजुर। हजुर।
के छ भोलिको दिनमा दामी तपाईँको यो बिजनेस, तपाईँको ब्रान्डलाई अगाडि त स्योर तपाईँ लानुहुन्छ, फ्यामिली बिजनेसलाई चाहिँ के गर्नुहुन्छ?
हजुर। हजुर।
एउटा नाम मात्रकै एउटा केडिया ग्रुपको डिरेक्टर भएर बस्ने कि अझै बिजनेसलाई अझै प्रमोट गर्ने?
सी फ्याम नै लाउने हो। अब यो like I told you, I got this designing is been my passion. So when I started out here, I think 2018 mid or something, by the time I started around 2019, after 1 year, 1.5 year, lockdown happened. So couldn't, everything went back. So of course, once I settled the brand, एउटा ब्रान्डलाई बनाउन it doesn't take, it takes a lot of time. It just can't be done in a year, 1.5 year. If you really Want to create something very different and nice, something very elegant. So एउटा ब्रान्डमा अहिले म टाइम दिइरहेछु। So maybe in coming 1, 2, 3 years एउटा स्टेबल भइहाल्छ and I can manage it on phone also. म त्यहाँ गएर पनि आधी एक घन्टा बसेर पनि, then of course I won't stop here. यो एउटा मेरो काम हो। So I will be adding many other things to my business, maybe my family बिजनेसबाटै या आफ्नै केही नयाँ सोचेर अरू केही लाउने प्रयास गर्छु नेपालमा, त्यही हो। But as you said, I'm not stopping here. It's just that it took time to settle this thing. Once it's done, of course, I'll be adding up to this thing.
र तपाईँको ब्रान्ड दामीलाई अझ अगाडि बढाउने तपाईँको प्लानमा भइरहँदाखेरि के देखिन्छ मार्केटमा भन्दाखेरि त्यसको फ्रेन्चाइजहरू पनि लन्चहरू गर्ने पनि त्यस्तो धेरै देखिया छ।
हजुर। हजुर।
इन्डियामा पनि धेरै त्यस्तो टेक्सटाइलहरूमा चाहिँ त्यस्तो ब्रान्डहरू फ्रेन्चाइजको रूपमा एक्सटेन्ड गरेको पनि हामीले देख्यौँ। तपाईँको पनि त्यो सोच प्लान केही छ पछि?
फ्रेन्चाइज चाहिँ गर्दिनँ दामीको। बरु अरू सिटीमा if it's required या काठमाडौँमै it's required, maybe one more or two more, because it's a very small crowd, like very small crowd what I'm looking at. अनि त्यो एउटा चेन्ज गरेर मेबी एउटा दुईवटा थप्छु, बट तर फ्रेन्चाइजी मोडलमा म यो दामीलाई लिएर जान्दिनँ।
पछिको लागि बिजनेस केडिया ग्रुपको तपाईँ डिरेक्टर भइरहँदाखेरि यसमा पनि धेरै भिजन तपाईँले लङ टर्मको लागि सोच्नु भएको छ होला, किनभने बिजनेस भनेको एक दुई वर्षको लागि मात्रै सोचेर हामी कसैले पनि गरेका हुँदैनौँ होइन, यो फ्युचर प्लानदेखि लिएर अगाडि बढिरहेको हुन्छ।
हजुर। हजुर। कसैले गर्दैन। हजुर।
र तपाईँको यो चाहिँ फ्यामिलीको कन्टिन्युटी पनि भयो, त्यसमा तपाईँले एउटा फ्यामिलीको सपोर्टको लागि अथवा फ्यामिलीको मन राखिदिनको लागि मात्रै जोइन गर्नुभएको हो कि भन्ने कहीँ कतै त्यस्तो मनमा छ?
होइन, I don't think so, एकदम होइन।
यो तपाईँले सिरियसली तपाईँले आफ्नो फ्यामिली बिजनेसलाई कन्टिन्यू तपाईँको त्यो अर्को पार्ट छँदैछ।
त्यो छ, त्यो already is there, and of course I will do something once पहिला म आफ्नो यो ब्रान्डलाई इस्टाब्लिस गर्छु, because it's something I love, something I want to create. अनि एउटा प्यासन हो मेरो यसको पछाडि। अब सबै चिज पैसामा तौल्नु हुँदैन। Sometime your passion is much bigger than money, I believe. अनि यो सेट गरेपछि of course as I said, I do different things. पहिला यसलाई एक दुई साल लाग्छ, I set this दामी दामी ब्रान्ड यहाँ नेपालमा, एन्ड फेरि केही चिजमा।
यो के पनि भनिन्छ भने व्यापारिक घरानाहरूको बालबच्चाहरू उनीहरूको ब्लडमा नै बिजनेस ट्रिक, बिजनेस आइडियाजहरू हुन्छ भनेर भन्ने गरिन्छ कि त्यो सत्य हो? तपाईँलाई लाग्छ त्यस्तो?
डिपेन्ड गर्छ पर्सन टु पर्सन। म चाहिँ like when we used to go, when I used to study in 9th or 10th standard also, plus 2 गरेर पनि when we used to come back for vacation, अनि त्यो बेला we used to go to our dad's office or सानो बुवाको अफिसमा गएर बस्ने। लाइक अब दिनभरि के गर्ने, 1 मन्थ 2 मन्थ्सको भेकेसन हुन्छ, and we used to go sit in the office. They only used to say, "Just come, you guys you are in plus 2, then you'll be going to college. Sit there, listen to us, don't do much, you will learn a lot." And we used to just go sit there for an hour and उहाँहरूलाई मात्र कुरा गर्दा सुन्ने, फोनमा मिटिङ भइरहेको हुन्थ्यो, we are sitting in the corner. अनि धेरै चिज सिक्न पाउँछ त्योबाट, अनि धेरै नलेज आउँछ। एज I told you, बुकभन्दा पनि practical knowledge is very very important लाइफमा।
यहाँले भन्नुभएको थियो स्टार्टिङको फेजदेखि यहाँसम्म आउनलाई इजी थिएन, धेरै स्ट्रगलको फेजहरू तपाईँले पनि फेस गर्नुभयो र आज यहाँ हुनुहुन्छ।
हजुर।
र यसमा तपाईँको फ्यामिली ब्याकग्राउन्डले कतिको सपोर्ट गर्यो?
सी, फ्यामिली नेम आफ्नो सपोर्ट गर्छ है कतै कता, तर मेरो यो फिल्डमा till that I don't deliver what my clients need, family name नै काम गर्दैन। या मेरै आफ्नो पिआरले कोही मान्छे एकचोटि म मेरो पास आउँछ, they'll say like, "I need this, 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 I make something." But if my clients are not happy, कोही तपाईँले कसैलाई भन्नुभयो, रिकमेन्ड गर्नुभयो कि शरदकोमा गइदेऊ, he does very good work and all, but my client if is not happy, he won't come back. केडिया ग्रुपको नाममा या तपाईँको नाममा या कसैले मेरो आफ्नै पिआर साथी नै हो, but if I'm not delivery them a good quality, what they require, I'm not making them look good, they won't come back to me. चाहे मेरो साथी हो, चाहे मेरो फ्यामिली हो, चाहे मेरो फ्यामिली नेमबाट आएको या जो पनि। सो
अब अहिलेको युथहरूलाई तपाईँको सजेसन, भोलिका दिनमा सबै युथहरू त केही न कतै कन्ट्रीमै कन्ट्रिब्युट गरौँ भन्ने हुन्छ, अथवा अब्रोडमा पढेर आए पनि भोलि फर्केर आउने त आफ्नै देशमा हो, जहाँ जहाँ भए पनि उसले यहीँ सेटल हुनको लागि धेरै अवसरहरू खोजिरहेको हुन्छ, आइडियाजहरू खोजिरहेको हुन्छ, तपाईँ के भन्नुहुन्छ?
हजुर। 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 There are many things like if you want to start off your own, there are many other businesses where you can आफ्नै क्यापेबिलिटीको हिसाबले you can apply out there, but do what makes you happy. I would always suggest that. Just don't go like तपाईँहरूको बुवा आमाले भन्छ कि यही गर, यही राम्रो, but if you're not good in that, you won't enjoy your work. First thing, you should enjoy your work. So always go with your heart कि मलाई यो गर्ने हो, and then you'll succeed in that.
अब भने हामी लास्टमा छौँ, केही कुराहरू तपाईँसँग अलिकति फरक कुराकानी गर्छौँ, बिजनेस सेक्टरसँग छोडेर अलिकति फरक कुराकानी गर्छौँ।
Sure. हजुर हजुर
र तपाईँले भर्खर विवाह पनि गर्नुभएको छ, हामीले यहाँलाई धेरैचोटि बधाई पनि दिइसक्यौँ होइन?
हजुर। Thank you.
र अहिले पनि तपाईँले एउटा नयाँ सिरिजबाट आफ्नो लाइफलाई अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर
हरेक मान्छेको लाइफमा एउटा स्टेज आउँछ, वैवाहिक जीवनपछि उसले फरक तरिकाबाट करियरलाई लानुपर्ने हुन्छ, फ्युचर प्लानिङको कुराहरू हुन्छन्।
हजुर हजुर
र त्योसम्म आइपुग्दा भन्दा अगाडि एउटा तपाईँहरूको स्टार्टिङमा जसरी इन्दिरा जोशीज्यूले पब्लिक गर्नुभयो तपाईँहरूको रिलेसनको, तपाईँहरूले माउन्टेनमा गएर इङ्गेजमेन्ट गर्नुभयो, त्यो जरुरी थियो?
हजुर हजुर हजुर। Basically, what happened was, यो के हुन्छ नि, sometimes something comes out in a very wrong manner. When we woke up त्यो नेक्स्ट डे, लाइक इन्द्राको कल आउँछ, "सरद, यस्तो यस्तो न्युज छ।" अनि I'm like, "Okay, let me check." So basically के भएको थियो, we were travelling for कासाको जुन माउन्टेन रनवे थियो नि, we going there and we five helicopter we stuck out there. And त्यही बेला आएर प्लान कि I propose out there, I ask her to get married. त्यो इङ्गेजमेन्टको प्लान त्यस्तो हुँदैन। आज म इन्द्रालाई भनेर त लिएर जान्दिनँ कि I'm proposing out there. So त्यो थियो मेरो प्लान चाहिँ, I propose. तर पिक्चर लिक भएर अर्कै केही क्याप्सनमा आइदियो, फेरि अर्कैबाट अर्को केही लेखेर आइदियो। सो हामी पनि त्यति बदर गरेन, लाइक अब जे आइरहेछ, it's okay. अनि त्यही हो त्यसको त्यो।
भोलि के छ Indira?
It was a surprise for Indira, तर त्यो त्यसरी आएर पनि, but she was surprised out there. धेरैजना पनि, we were like 4 to 5 choppers were stuck out there.
धेरैले नै त्यहीँबाट त मात्रै थाहा पाउनुभयो कि अब इन्दिरा जोशीले सरद केडियासँग बिहे गर्दैछ।
हजुर हजुर
स्टार्टिङमा तपाईँले उहाँबाट नै एनाउन्स गर्नुभएको भन्ने नै आयो मिडियामा चाहिँ।
हजुर
ओके, यो तपाईँले भनिहाल्नुभयो, क्लियर भयो।
हजुर हजुर
र त्यसपछि अब इन्दिरा जोशी आफ्नो एउटा छुट्टै इमेज लिएर
हजुर
नेपाली म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ र तपाईँ बिजनेस पार्टबाट हुनुहुन्छ, फेसन डिजाइनर हुनुहुन्छ, तपाईँको आफ्नै सेक्टर छ।
हजुर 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 हजुर।
भोलि गएर तपाईँहरू एउटै बिजनेसमा पनि अगाडि बढ्न सक्ने चान्सेस पनि धेरै देखियो, किनभने फ्यामिली बिजनेस एकअर्कालाई सपोर्ट गर्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। के छ भोलि इन्दिराजी तपाईँको बिजनेसमा इन्भल्भ हुँदै जान सक्ने अवस्था के छ?
सी, अगर मेरो यस्तो छ, इन्द्राको अब म्युजिकहरूमा जहिले पनि इन्ट्रेस्ट छ। I keep जहाँ त्यसले, we support each other आफ्नो काममा and we always help. She sometime shares idea and I'm very sure like Indra wants to do something. She keeps telling me and she wants to, मेरै बिजनेस जरुरी छैन। If she is दामी त she is not fashion related त्यो चिजमा, लाइक मेन्स वेयरमा, but she has been telling from long back. She आज होइन, 1.5-2 सालदेखि नै भन्दैछ, "I want to do something of my own." अनि त्यो वर्क पनि गर्छ डिफ्रेन्ट प्रोजेक्ट्समा कि म यो गरौँ, त्यो गरौँ। She wants to do and she will do, I'm very sure. Music त त्यसको लाइफ नै हो। I'm very sure she won't ever leave it. जति मैले इन्द्रालाई चिनेको, how serious she is about a music. आज पनि बिहान उठेर रियाज गर्ने, सबै चिज फलो गर्ने, रुटिनहरू। सो त्यो छ। अनि and of course, if she wants to come help, join my दामी, मलाई केही फरक पर्दैन, but she should be happy with it.
Okay,
So we don't have, like, I don't have anything कि तिमी यही गर, म यो गरौँ। Like, we support each other.
अलिकति फरक फरक सेक्टरको भएको भएर आइडियाजहरू सेयर, सजेसनहरू हुन्छ कि हुँदैन?
हजुर, हुन्छ नि। अब I'm a music lover, like music I love. So कहिलेकाहीँ इन्द्राले केही गरिरहन्छ, अब यत्तिकै कहिले जिस्काउँदाखेरि पनि यसरी गर, यो गर, कहिलेकाहीँ आइडिया निस्किहाल्छ। But of course she is super talented. म म्युजिकको ज्ञान यति होला त त्यसको यति छ। तर yeah, we share and sometime she also shares कि अहिले मेरो नयाँ स्टुडियो बनिरहेछ and she is like, "Sharad, you can do like this, you can do like this." She gives a suggestion and what's good, I implement that, and even she does that first.
किनभने हरेक सेक्टरमा जहाँ जहाँ हामी इन्भल्भ भएको भए पनि लाइफ पार्टनर भनेको दुवैजनाको सपोर्टिभ एउटा पक्ष हो हुनपर्ने, अब त्यो हुनुपर्छ नै, जसले गर्दाखेरि भोलि गएर फ्यामिली रिलेसनदेखि लिएर बिजनेस सबै कुराहरूले स्मुथली लान धेरै सहयोग पनि गर्छ।
हजुर हजुर, एकदम हुनैपर्छ। हजुर।
त्यही भएर हामीले दुवैजना मिडियाले खोजिरहने पर्सनालिटी भएको भएर यति कुरा मैले यहाँ जोडिहालेँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा हामी हरेक गेस्टलाई सोध्ने गर्छौँ कि हामी आफ्नो बिजनेसमा हुन्छौँ तर स्ट्रेस लेभल बढिरहेको कहिलेकाहीँ हामीलाई फिल हुन्छ, त्यो बेलामा स्ट्रेस रिलिज गर्नलाई हामी के गर्ने त भनेर धेरै उपायहरू, टेक्निकहरू हामी गरिरहन्छौँ। तपाईँ के गर्नुहुन्छ?
मलाई त्यति स्ट्रेस म लिँदै लिँदैन। स्ट्रेस भइरहेको हुन्छ अफिसमा, I walk out.
हिँडेपछि stress?
I go out. Why to sit when I don't want to take lot of stress? So म कहिले लिँदैन त्यति। एन्ड इजिली स्ट्रेस भइरहेको हुँदाखेरि पनि इजिली जान्छ मेरो, within a minute two I'm fine. त्यो मलाई फरक पर्दैन।
कति सजिलै तपाईँले चाहिँ स्ट्रेसको बारेमा भनिरहँदाखेरि धेरै कुराहरू अडियन्सले पनि फिल गर्नुहुन्छ कि स्ट्रेस भन्ने कुराहरू फिलै गराउन नसक्नु नै एउटा पोजिटिभ पार्ट हो हरेक व्यक्तिको। Okay, thank you so much यहाँलाई sir समयको लागि।
Thank you very much. Thank you, thank you.
Business Talk.